र यो क्रममा हामी आरसी रिजाल सरका थोरै कुराहरू सुन्नेछौँ।
नमन भनेको मन नलागी नलागी गर्ने नमस्कारलाई नमन भन्छन् है। त्यो जसले पाए नमन गर्यो भने चाहिँ बुझिहाल्नु कि तपाईँलाई मन नपरेको नमस्कार गर्यो भनेर। म त हेर्नुहोस् केटाकेटीदेखि पनि ट्यालेन्ट मान्छे। यो मकवानपुर हटियाको त्रिशुलीमा 22 सालमा 5 क्लासमा पढ्दाखेरि कक्षामा 3 जना थिए, अनि म फर्स्ट भएको। ऊ बेलादेखिको ट्यालेन्ट मान्छे म। अब म अलिकति बुढो खाएर पनि भइसकेँ है। अब मलाई मेरो अनुभव सुन्नुहुन्छ, मलाई 72 वर्ष सास फेरेको अनुभव छ मसँग, त्यत्रो अनुभव छ सास फेरेको अनुभव। अब टाका टुको टाका टुको लेखेर ल्याएको छु, यसलाई छोटो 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 पारेर म चाँडै ल्याएर हुन्छु। अब म त अलिकति सामाजिक के आउँछु, या नेताहरूलाई हान्ने ओर्ने के के गर्छ, आखिर जहाँबाट जोड्दै लगेँ अन्तिम बिन्दु नेतै पर्दो रहेछ। त्यही भएर धेरैले नेतालाई हान्नु हो, म त्यता नजाउँ, म तपाईँलाई नै हान्छु ल। एकजना चुवाक महिलालाई यमराज आफै लिन आएछन्। राम्रो देखेपछि त उता देउताको पनि त्यस्तो हुँदो रहेछ। एउटा चुवाकलाई चाहिँ यमराजले आफै लिन आएका। अनि त्यो चुवाकेटीले के भन्छ, यमराज महाराज आइहाल्नुभयो, मलाई 2 मिनट समय दिनु न भन्छ। अनि तिमीलाई के गर्नु 2 मिनट समय? होइन एउटा यसो सेल्फी खिच्छु, के लेख्छ त्यसमा? एक लाइन लेखेर सेल्फी एउटा हालेर जान्छु भने। अनि के लेखिन्छ भने ट्राभलिङ विथ यमराज भनेर लेखेर अनि माथि जाने। यो अहिले मैले धेरै जति फेसबुकहरू पुरै ल्याएको छु कि। त्यस्तै अर्कोको फेरि मृत्यु हुन्छ, त्यसलाई चाहिँ यमराज कहाँ उपस्थित गराउँछन्। त्यसको आधी नर्कमा बस्नु पऱ्यो, आधी स्वर्गमा। अनि सोधेछ कहाँ बस्छ त, नर्क कि स्वर्गमा भनेर सोद्धा फेरि महाराज मलाई नर्कमा राखेको हुन्छ स्वर्गमा राखेको हुन्छ, तर पृथ्वीबाट चाहिँ मेरो चार्जर र मोबाइल चाहिँ मलाई ल्याएर दिनुहोस्, त्यति भए पुग्छ भने। हाम्रो पालाको मान्छे आराम गर्नलाई सुत्थे है, अहिलेको मान्छे मोबाइललाई आराम गर्न दिएन, आफू सुत्छ। फरक त्यति छ कि। अनि एउटा बुढी आमाको बुहारी बिरामी जस्तो भएछिन्। अनि आमाले छोरालाई फोन गरिहाले, ए बाबु आ न आया, बुहारीलाई त प्यारालाइसिस भयो जस्तो छ, आँखा पनि पिरुलीको पार्छ, गर्दन पनि बाङ्गो छ, मुख पनि बाङ्गो छ, अस्पताल लगिहाल्नु पऱ्यो भनेको छोराले उताबाट फोन गर्छ, आमा त्यसले त्यो सेल्फी खिच्या नडराउनु, त्यो मुख पङ्गा मात्रै हो। अब जमाना धेरै फरक हो तपाईँहरू हाम्रो। अहिले त I love you भन्नु सहिलो छ, त्यो मुखले भन्न नसके मोबाइलमा थिच्दिन गइहाल्छ। हाम्रो पालामा त्यो नहुने, त्यो I love you भन्न नसक्ने, अब के गर्ने यसलाई भनेर मैले चाहिँ आफ्नो अहिले भएको निजी श्रीमतीलाई के भन्यो भन्दा, भविष्यमा तिमी मेरो छोराको हातबाट मुखमा दागबत्ती लिन चाहन्छौ भनेको मैले त बुझिनँ। ल भोलि यही ठाउँमा फेरि 2 बजे आउनु, अनि त्यहाँबाट बुझिन्छ, तिमीले नबुझी म भन्नु भने। अनि भोलिपल्ट आफू पनि 2 बजे पुग्यो। ऊ त त्यो रुखको फेदमा सारा यसो गरेर बसेको, कान्छामा टोकेर बस्यो। अनि के भयो कुरा बुझ्यो? मैले कुरा बुझेँ भने थिति हाँसेर दौडेँ, त्यही दौडेपछि त भइगयो है। त्यहाँदेखि कुरा फेरि अगाडि बढेर अगाडि आयो। अब एउटा यो डब्लुएचओले निकालेको, यो उनीहरूको रिसर्च गरेर निकालेको सब तथ्य दिन्छु कि तपाईँहरू फेरि सबैलाई WHO भनेर हामीलाई थाहा छ भन्नु होला, धेरैलाई थाहा, एक दुईजना थाहा हुनसक्छ कि। WHO भनेको वाइफ हस्बेन्ड अर्गनाइजेसन, त्यो त कि त्यो चाहिँ यहाँ WHO. अनि तिनीहरूले एउटा प्रतिवेदन निकालेको छ, कस्तो भन्दा, यदि पत्नीले तीजको व्रत वा अन्य कुनै व्रत नलिकन मौन व्रत राख्ने हो भने श्रीमानको आयु 5-10 वर्ष त्यसै बढ्छ अरे। अब त्यो रिसर्चको कुरा मैले भने होइन, लडाकु पत्नीलाई 2 नम्बरमा छ कुरा, लडाकु पत्नीलाई सिधा र शान्त स्वभावको पति मिल्दो रहेछ, त्यो उनीहरूकै रिसर्च गरेर निकालेको।
अनि अर्को मान्छे बुढो कहिले हुन्छ त? अब यहाँ बुढो अरू पनि छन्, म पनि बुढै हो। अब कोही 50 वर्षमा बुढो भन्छ, कोही 58मा सरकारले हटाइदिन्छ, कसले 63मा राखिदिन्छ, कसलाई कहाँ पुर्याइदिन्छ है। अनि त्यो उनीहरूको रिसर्च अनुसार है, फेरि मैले भनेको कुरा होइन, मान्छे बुढो त्यति बेला हुन्छ जब त्यो मान्छेको शरीर उसलाई आफैलाई मात्र काम लाग्ने हुन्छ, अरूलाई लाग्दैन भने त्यो बुढो भयो। त्यो 40 होस् कि 50 होस् कि 60 होस्, जहाँ पुगोस्, आफ्नो शरीर जब आफूलाई मात्रै काम लाग्ने हुन्छ भने त्यो मान्छे बुढो। यो अनुभव यहाँ अलिअलि पनि होला। अनि अर्को लास्ट कुरा त्यहाँ त्यो पनि WHO हो, श्रीमतीसँग बसेर रमाइलो कुरा गर्दा लोग्ने मान्छेको चाहिँ प्रेसर टेन्सन एकदम घट्छ अरे श्रीमतीसँग रमाइलो कुरा गरेर बस्दा। तर त्यहाँ लेखाएको थियो फेरि एउटा, तर एउटा कुरा चाहिँ याद गर्नुपर्छ, श्रीमती आफ्नो हुनु हुँदैन रे। कुरा त्यहाँ आएर बिग्रियो कुरा फेरि। अस्ति काठमाडौँबाट फर्केको, हेटौँडा आयो, धेरै गर्मी है, अनि म निमिष निखिलको घरमा बस्ने, साह्रै गर्मी हो भनेको, ए सर यसो गर्नु के गर्ने भने यो अहिले भदौ महिना क्यालेन्डर छ, त्यसलाई मुसिर बनाएर सुत्नु त भनेको, मुसिरमा फर्काएर सुतेको अनि लाग्यो निन्द्रा। ए कडाइ गयो क्या, मान्छे त हाँसिरहेको छ नि। अब छोरा बच्चाको एउटा भन्छ, छोराले रिजल्ट लिएर आएछ, अनि बाउ चाहिँ सोध्दो रहेछ, ए तेरो के हो भनेको, बा त्यो डाक्टरको छोरी सरस्वती त फेल होइन, तेरो भन्न तेरो भयो, त्यो गाउँपालिकाको अध्यक्षको छोरीको नाउँ पनि त्यस्तै त्यस्तै के थियो है, त्यसको पनि फेल भयो, ए तेरो भन्न भनेको। अनि छोरा चाहिँ के तपाईँ मात्रै तपाईँ प्रधानमन्त्री हो र भनेर अनि हिँड्यो कि अब उसको फेल भइसक्यो भनेपछि तपाईँ प्रधानमन्त्री हो र भनेर हिँड्यो। अब एउटा कुरा बुढाहरूको है, न मुखमा दाँत छ न पेटमा आँत छ, तैपनि बुढाहरूको सिरानी मुनि शिलाजितको खात छ। है आ बडा। अनि एउटा विद्यार्थीलाई सोधेर रे बाबु ल भन त्यो हाम्रो यो बागमती कहाँ जान्थ्यो र कहाँ गएर मिसिन्थ्यो? विद्यार्थीलाई सोधेको, बागमती कहाँ पुग्थ्यो र कहाँ गएर मिसिन्थ्यो भनेको केटोले के भन्छ, सर त्यो बागमती राति 8 बजे निस्किन्थ्यो, त्यो पल्लो घरको त्यो लाउरेको नातिसँग 8 3 कोठाभित्र गएर मिसिन्थ्यो। अब सोधे एउटा अर्को त कस्तो ट्यालेन्ट, मैले जस्तो ट्यालेन्ट थियो कि केटाकेटी पनि ट्यालेन्ट भनेको। अब अगाडि नबढ्नु जस्तो लाग्यो। काठमाडौँ यस्तो सानो कार्यक्रम थियो है, मेरो मभन्दा अगाडि ज्योति मगरको पाला आयो, ज्योति मगरले चाहिँ गीत गाएर गए, अनि मलाई पाला आयो, मलाई के भन्छ, ओ आरती सर तिग्रा देखा, तिग्रा देखा। अन्त अब ज्योति भुत्लै भुत्ला तिग्रा के देखाउँछु? ज्योति मगरले तिग्रा देखाएर गयो भने मलाई पनि तिग्रा छ, तिग्रा देखाएर मैले भने मैले आफ्नो जिल्लामा त देखाउन सकेको थिएन, यो त्यो बेजिल्लामा आएर किन देखाउनु, देखाउनु भए आफ्नै जिल्लामा गएर देखाउनु भने तपाईँहरूको लागि त्यति हो भने मैले वचनबद्ध भएर त्यहाँबाट आएको छु। अनि त्यो गीत धेरैचोटि गाइछु। अहिले त्यो चाहिँ अलिक पछि भनेको यहाँ नभने कि ल, एक तोलाको सुनको सिगरी, दुई तोलाको बाला, श्रीमती खुसी पार्ने यो हो नयाँ चाला, जसले गर्छ यस्तो काम उसैको गालामा लिपिटीको डाम, हे म गाड्दिन राम राम, हेरे हुन्छ त्यतातिर लिपिटीको डाम। अब कुरा आयो कहाँ भन्दाखेरि हाम्रो नवीनजीले चाहिँ यो सिस्नुपानी मकवानपुरलाई सधैँ नवीनजीलाई मात्र नभए फेरि मिना कुमारीलाई भन्नुपर्छ, उहाँ पनि माग जानुपर्छ, नवीनजी उहाँ त देह भएर पुग्दैन है। नवीनजीले के गर्यो भन्दाखेरि काठमाडौँबाट चाहिँ कलाकार ल्याउनु ठुलो भने कसलाई मैले यहाँ चट्याङ मास्टर भन्छु है भनेको हुन्छ भने चट्याङ मास्टर सोधेँ, म त 50,000 नभए जाँदैन त्यहाँ भने। ए नभए अर्को एउटा कलाकार छ त्यसलाई ल्याउँ भने त्यो आउँछ भने त्यसलाई त्यो 50,000 सुन्ना झिक्दिनु त्यो मान्छे आउँछ भने उहाँले खुसी भएको थियो, ल ल आउनुहोस् भन्यो भने त्यो आएको मान्छे म हो फेरि। अब उसले दिन्छ दिँदैन त्यो उसको कुरा हो। म त करिब हेटौँडा छोडेर सङ्घीय राजधानीमा बस्ने मान्छे हो नि, आउनु जान भाडा त दिनुपर्छ नि। अब एउटा लास्टैमा त्यहाँ फेरि कता कता राजकुमारले हेरेर आउँछ चाहिँ मलाई बुढो धेरै मौला भने अर्कोचोटिलाई राख्नु पर्दैन भन्छ। अब अनि चट्याङ मास्टरले के भने सर जानु पऱ्यो भनेको होइन, अब म गएर तपाईँले जस्तो गाउन सक्दिनँ, मेरो यो 4-5 6 लाइन गीत तपाईँले त्यहाँ गएर गाइदिनु भने मेरो स्वर ठिक छ त भने ए तपाईँले गजब छ भने हो कि यहाँ अब चट्याङ मास्टर गीत मैले यहाँ सुनाइदिएर बिदा हुने हो। यो चाहिँ अलिकति राजनीतिक छेड हानेको जस्तो। संसद बोलाए नि आउने यिनै हुन्, भोटै खसाए नि पाउने यिनै हुन्, यिनै थिए यिनै छन् रहने यिनै हुन्, तपाईँहरूको हालत बिगार्ने यिनै हुन्। पुराना ती कैदी मिसाएर हुलमा गणतन्त्र उठघोष गराउने यिनै हुन्। नगर्नुहोस् हेला हजुरहरूले यिनलाई, मैले नै नमस्ते चढाउने यिनै हुन् भन्दै काठको मुढो हजुर हेटौँडाको बुढो कम्तीको नठान आहै कम्तीको नठान ए मुढो हेटौँडाको बुढो कम्तीको न।
पेट मिची मिची हँसाउनु भयो। उमेर जम्मा 3 र 6 36 वर्ष उल्टाउँदाखेरि साह्रो ह्यान्डसम। सरले आफ्नो आँगनको टुक्रो काटेर सिस्नुपानी नेपाल मकवानपुर र साहित्यसँग मकवानपुरका लागि घडेल दिनुभएको छ। त्यसैमा हामीले संस्था बनाएका छौँ र अहिलेसम्म टिकिरहेका छौँ। सरलाई जोरदार तालीले हामी स्वागत गर्दछौँ, जोरदार तालीले बधाई गर्दछौँ। आरसी सरप्रति हामी सधैँभरि नतमस्तक छौँ। उमेर त के हो र, सङ्ख्या न हो। कडै गयो सर, बहुत कडा गयो। यो बिचमा हामी।